भ्रष्टलाई दण्ड, सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड, न्यायालय अनिष्ट, डाक्टर केसीलाई कष्ट। डाक्टर गोविन्द केसीको साथमा मात्र होइन, न्यायको साथमा यहाँ आउनुभएका सम्पूर्ण नागरिक पक्रिन्छन् भनेपछि हामी अदालतलाई सम्मान गर्छौँ। विरुद्ध गर्ने दुस्साहस गर्नेहरूको विरुद्धमा हामी सधैँ नाराबाजी गरिनै रहन्छौँ, हो कि होइन? त्यसैले सर्वोच्चलाई सम्मान, महत्त्वपूर्ण व्यक्तित्वहरू, हुन त हामी सबै नागरिकहरू आफैमा महत्त्वपूर्ण छौँ, तर धेरै सम्मान तर भ्रष्ट न्यायाधीशहरूले यो न्यायालयको सम्मानको तपाईँहरूले कथा सुन्नुभएको होला। एकादेशमा यहाँ बोलाउनुहुन्छ, यो माइक म यहाँनिर राख्छु, त्यही भएर यहाँ अलिकति वक्तालाई बोल्ने ठाउँ अगाडि बढाउनुहुन्छ। यहाँ चढ्न चाहिँ गाह्रो भयो, त्यही भएर हामी
आदरणीय बिहानै 8 बजे उपस्थित सम्पूर्ण तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई म यो अन्यायको विरुद्ध हामी यो अन्यायलाई न्यायमा परिणत गर्न सक्छौँ भन्ने दृढ सङ्कल्प र प्रहरी पनि समात्न आउनुभन्दा अगाडि हामीलाई कुनै जानकारी थिएन, प्रहरीले कुनै जानकारी गराएको थिएन। त्यसै गरी हामीलाई के लागिरहेको छ भने यो सर्वोच्च न्यायालयमाथिको अवहेलना होइन, यो जनताको अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप हो। र सानो पक्षबाट माथि चढिदिन लागि म अनुरोध गर्छु।